आजको सम्बन्ध भनेको सम्झौता हो, हिजोको सम्बन्ध भनेको समझदारी हो। समझदारीमा के हुन्छ, तपाईँ आगो भएको बेलामा तपाईँको श्रीमती पानी भइदिन्छ। आजको दिनमा तपाईँको सम्बन्ध निर्माण हुने आधार भनेको सम्झौता हो, समझदारी होइन। आफ्नो निजी जीवनमा दखल हुने गरी अलिकति पनि स्पेस दिन तयार छैन आजको दिनमा। एकदमै प्रगाढ सम्बन्ध भएका मान्छेहरू पनि एउटा सानो कारणले गर्दाखेरि आजीवन शत्रु बन्छन्, बोलचाल बन्द हुन्छ। सहरिया जीवन भनेको मान्छेलाई मनबाट नै एक्लो बनाउने जीवन हो क्या। त्यो जस्तो एउटा केटा र एउटा केटी छ मानौँ, उनीहरूको बिचमा प्रेम सम्बन्ध छ मानौँ, होइन। अब यो रिक्तताले त केटालाई मात्रै डसिरहेको छैन नि त, केटीलाई पनि त डसिरहेको छ नि। जुन प्रकारको मानसिक तनावमा केटा छ त्यही प्रकारको मानसिक तनावमा केटी पनि छ, होइन। दुइटैको मनमा हुन्छ त्यो एउटा। जस्तो यो चाहिँ रिलेसनहरू बिग्रिनुमा केटा मान्छे मात्रै दोषी भन्नु चाहिँ यो वाहियात गलत कुरा हो। आफ्नो पतिलाई गाली गर्यो भनेर यज्ञमा हाम फालेर चाहिँ नि आत्महत्या गरिदिएछ, अनि श्रीमतीले आत्महत्या गर्यो भन्ने थाहा पाउने बित्तिकै यज्ञ नै ध्वस्त पारिदिएछ, होइन।
दौडेर गयो।
अब आजको कस्तो छ भने आजको सम्बन्ध विस्तार हुनुभन्दा अगाडिको एउटा चरित्र हुन्छ, सम्बन्ध विस्तार भएपछि अर्को चरित्र हुन्छ। लभ गर्नुभन्दा अगाडि, बिहे गर्नुभन्दा अगाडि चाहिँ तिम्रो लागि चाहिँ नि आकाशको जुन तारा झार्छु भन्छ, होइन। बिहे भएपछि बढी बोलिस् भने तेरो चाहिँ नि बङ्गारा झार्छु भन्छ नि। त्यो अहिलेको सिनारी हो क्या। त्यो सबैलाई उसले साक्षी राखेर के भन्यो त भन्दाखेरि म 7 जुनी बिताउँछु भनेर भन्यो। अनि यही जुनीमा छोड्न त पाउँदै पाउँदैन। अब यो कुन जुनी सातौँ जुनी फेरि कसैलाई थाहा छैन, होइन।
अहिले त फेरि त्यो कुराहरू रिलेटिभ हुँदैन।
अब यो होइन, यो सम्बन्ध विच्छेद गर्नेहरूको सम्भवतः यो सातौँ जुनी हो कि, त्यो भएर
के गर्नु, दाइ पनि सिङ्गल हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, बिहेको कुरामा चाहिँ के छ तपाईँको अब?
अब हेरौँ, हेर्दैछौँ होइन। अब हेर्नु है, आमा बुवा छोरा तिनटै एकै ठाउँ बसिरहेको बेलामा एउटा परपुरुष आएर उसको आमालाई के भन्छ भने आज तिमी मसँग हिँड, आज राति तिमी मसँग बस्नुपर्छ, हामी सहवास गरौँ भन्छ कि। अनि आमा चाहिँ जुरुक्क उठेर हिँडिदिन्छ क्या। विवाहको परम्परा एकैचोटि मानव समाजको सुरुवातमै जसरी आज छ त्यसरी सुरु भएको चाहिँ होइन क्या। अनि रावणको जन्मको प्रसङ्गलाई ख्याल राखौँ, त्यहाँ विवाह भएको छैन। अनि व्यास ऋषिको जन्म पनि विवाहबाट होइन, होइन। यो अभ्यासलाई हटाएर विवाहको अभ्यासले अनिवार्य गराए। अब यो विवाहको अभ्यासको अनिवार्यताको प्राचीनता हेर्दाखेरि शिवजी र सतीदेवीको विवाह छ, पार्वतीजीसँग शिवजीको विवाहको कुरो छ।
आज कुराकानी गर्नको लागि इन्ट्रेस्टिङ विषयहरू धेरै छन्। त्योभन्दा पनि सबैभन्दा दाइसँग मैले अहिलेसम्म त्यो विषयमा कुरा पनि गरेको छैन होइन, पब्लिकमा पनि खासै त्यो विषयको तपाईँले पनि बोल्नु भएको छ जस्तो मलाई लाग्दैन। जस्तो कि अहिले पछिल्लो समय चाहिँ सम्बन्धहरू धेरै बिग्रेको देख्न सकिन्छ, चाहे त्यो आफन्तसँगको सम्बन्धहरू हुन्, पारिवारिक सम्बन्धदेखि लिएर होइन हरेक किसिमका त्यस्ता खालका घटनाहरू पनि आइरहेछन्। अहिले भर्खरै लेटेस्ट इस्यु भनेको अमेरिकामा ममताजीको जुन निधन भयो त्यो किसिमले गर्दाखेरि पनि जोडिएका छन्। विभिन्न यस्ता खालका घटनाहरू आइरहन्छन् होइन। वैदिक कालमा चाहिँ अथवा हाम्रो बाउबाजेको पालामा, हजुरबाउको पालाका सम्बन्धहरू चाहिँ टिकिरहने त्यस्ता खालका घटनाहरू त्यस्ता आउँदैन थिए। अहिलेको समयमा चाहिँ त्यो भइदियो। के जस्तो लाग्छ तपाईँलाई, के कारणले यो समस्याहरू आइरहेछन् पछिल्लो समय? युवा पुस्तामा नि यो देखिन्छ है, चरम निराशा नै निम्ताएको छ यसले।
यो सबै चिज भनेको मानसिकता हो। तपाईँको मेन्टालिटी कस्तो छ त्यसले सबै चिज निर्धारण गर्दो रहेछ क्या। त्यो विगतको समय कस्तो समय थियो, एक समय थियो संसारमा गुलामी थियो क्या, मान्छे दासको रूपमा किनबेच हुन्थे, होइन। पश्चिमा देशहरूको आय स्रोतको एउटा माध्यम भनेको काला जातिलाई छोप्ने अनि गुलाम बनाएर बेच्ने। तिनीहरूले त्यो गुलामीको जीवन पनि बाँचे। त्यो उसले आफूलाई मानसिक रूपले नै त्यसमा ढाल्यो कि म गुलाम बन्न जन्मेको हुँ, म गुलामै भएर मर्नुपर्छ भने त्यो परिस्थितिसँग उसले सम्झौता गर्यो, होइन।
स्वीकार उसले होइन।
उनीहरू त्यसरी चलेर आए र एउटा कालखण्डमा आएर अब हामीले यो गुलामी सहनु हुँदैन, हामी पनि स्वतन्त्र अरू मानिसहरू सरह बाँच्नु पाउनुपर्छ, हाम्रो पनि जीवनको मूल्य छ भनेर त्यही दासता स्वीकार गरिसकेकाहरूभित्रबाट फेरि एउटा विद्रोह जन्मियो। र अहिले त्यो मान्छे हिजोको दिनको जस्तो तरिकाले किनबेच हुन छोड्यो। यद्यपि किनबेच त भइरहेको छ, होइन। जस्तो तपाईँको चाहिँ हामी अर्को मुलुकमा काम गर्न जान्छौँ भने त्यो खरिद बिक्री नै भएको जस्तो देखिन्छ नि, किन केही मूल्य तिरिएको छ, केही मूल्य लिइएको छ, एउटा ज्यालादारीमा गइरहेको भन्दाखेरि त्यो त्यसरी नै हरेक चिजहरू कस्तो नि मानसिकताले निर्धारण गरे के। जस्तो तपाईँले वैदिक काल हेर्नुहुन्छ भने त्यो बेलाका ऋषिहरूले एउटा कुरा प्रष्टै के बुझेको थियो भन्दा समाजमा दुई खाले मानसिकता छ, दुई खाले पात्रहरू छ, दुई खाले चरित्रहरू छ। एउटा सज्जन वर्गको रूपमा छ जो अर्कालाई दुःख दिन चाहँदैन, अर्को चाहिँ दुर्जन छ जो अर्कालाई दुःख दिन पाएपछि रमाउँछ। त्यो दुईटालाई उनीहरूले पहिचान गरिसकेको थियो, उनीहरूको वर्ग छुट्टिसकेको थियो। त्यसपछि उनीहरूले त्यो सज्जन वर्गको संरक्षण गर्नुपर्छ र यो जो दुर्जन प्रवृत्ति जुन छ यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भनेर यो राजाको कन्सेप्ट ल्याएको हो कि खासमा। खासमा शासनको कुरा होइन, यो चाहिँ जुन शासन प्रणालीको कुरा, भूगोलका कुरा, राज्यको कुरा जुन आयो त्यसको मूल उद्देश्य भनेकै सोझा साझा मान्छेहरूलाई संरक्षण गर्ने र अपराधी मानसिकताका मान्छेहरूलाई चाहिँ दण्ड दिने भन्ने थियो। मूलभूत आधार अथवा मूलभूत सिद्धान्त नै पोलिटिक्सको त्यो थियो कि वैदिक एङ्गलबाट हेर्दाखेरि। र सम्बन्धहरूको कुरा गर्ने हो भने वैवाहिक कुरा, विवाहको कुरा चाहिँ पछि विकास भयो साँच्चीकै भन्नुपर्दाखेरि। त्योभन्दा अगाडि चाहिँ कस्तो भन्दाखेरि स्त्री र पुरुषले आफूलाई मन परेको मान्छेसँग उनीहरू बस्न पाउँथ्यो पहिला।
पहिला चाहिँ।
त्यो सङ्केतहरू पाउँछ कि। अब अहिलेको मान्छेले फेरि जस्तो अब हाम्रो चाहिँ हिन्दू समाजको मान्छेले यो कुरा भन्यो भने नचाहिने कुरो गर्यो भनिदिन्छ, किनभने हामी एउटा मानसिकतामा हुर्केर आएका छौँ नि त, होइन?
समाज त्यसरी नै अगाडि बढाएको छ।
समाज त्यसमा चाहिँ एउटा ढाँचामा समाज ढलेको छ। त्यो जुन ढाँचामा समाज छ त्यो ढाँचाभन्दा पर गयो भने समाज बिग्रिने हो कि भन्ने जस्तो हामीलाई लाग्छ। तर वैदिक इतिहास हेर्ने हो भने विवाहको परम्परा सुरु हुनुभन्दा अगाडि नै स्त्री पुरुष सँगसँगै बस्ने परम्पराहरू थियो भन्ने धेरै सङ्केतहरू पाउँछ। मैले त्यो उदाहरण पनि दिने गरेको छु। महाभारत अहिले गीता प्रेसले छाप्ने गरेको महाभारतबाट चाहिँ त्यो श्लोकहरू हटाइदिएको छ, तर मसँग एउटा पुरानो महाभारत छ कलकत्ताबाट छापेको रहेछ। महाभारत त महाभारत नै हो, हिन्दीमा छ।
नेपालीमै छ त्यो? ए
त्यो कलकत्ताबाट छापिएको, त्यो गीता प्रेसको राइटरले उल्था गरेको होइन, अरू कुनै राइटरले उल्था गरेको।
ए
त्यहाँनिर चाहिँ पाण्डु महाराजले कुन्तीलाई चाहिँ एउटा कहानी सुनाएको छ, किनभने अब उनीहरूको सन्तान भएको हुँदैन होइन, अनि पाण्डुलाई चाहिँ फेरि श्राप परेको हुन्छ नि त, तिम्रो श्रीमतीसँग मैथुन गर्यो भने तिम्रो मृत्यु हुनेछ भनेर श्राप परेको हुन्छ। त्यो कारणले गर्दा पाण्डुले आफ्नो श्रीमतीसँग मैथुन गर्न सक्दैन, मैथुन नगरी बच्चा जन्मिँदैन। अनि बच्चा जन्मेन भने फेरि वैदिक मान्यता के हो भने वंशवृद्धि चाहिँ हुनु पर्यो, पितृ तर्नुको लागि, पितृले पार पाउनुको लागि सन्तान चाहिँ हुनुपर्छ भन्ने मान्यता हो कि। अनि पाण्डुले चाहिँ कुन्तीलाई के भन्छ भने तिमी सन्तान जन्माऊ, सन्तान जन्मेन भने हाम्रा पितृहरूले पनि मलाई दोष दिने हो र हामी पनि तर्न नसक्ने अवस्था निर्माण हुने हो भन्छ कि। अनि कुन्तीले चाहिँ के भन्छ भन्दाखेरि पति हुँदाहुँदै मैले परपुरुषबाट सन्तान जन्माएँ भने मलाई त पाप लाग्छ, ठाडै पाप लाग्छ मलाई त, होइन, समाजले पनि के भन्ला भन्ने हिसाबले कुरो गरेपछि पाण्डु महाराजले चाहिँ विगतको समयमा जतिखेर विवाहको परम्परा विकास भइसकेको थिएन त्यो बेलामा चाहिँ नर र नारी एक आपसलाई मन पराएर एक आपससँग बस्ने स्वतन्त्रता थियो, बच्चा जन्माउने स्वतन्त्रता पनि थियो भनेर श्वेतकेतु नामको ऋषिको कहानी सुनाउनु भएको छ। श्वेतकेतु चाहिँ उद्दालक नामको ऋषिको छोरा हो।
सँगै बस्नको लागि बिहे गर्न परेन।
पर्दैन थियो। त्यहाँ कस्तो कहानी छ, श्वेतकेतुको कहानी बडा इन्ट्रेस्टिङ छ। फेरि हेर्नुहोस्, श्वेतकेतुको चाहिँ के हुन्छ भनेपछि बुवाको नाम त उद्दालक भयो होइन, अनि ऊ गुरुकुलबाट घर फर्केको हुन्छ क्या। गुरुकुलमा त्यो बेलामा तपाईँ पनि 15-16 वर्षसम्म गुरुकुलमै बस्ने हो, कति 6-7 वर्षको उमेरमा, 8-9 वर्षको उमेरमा व्रतबन्ध गर्ने, त्यहाँपछि अनि गुरुकुलमा पढ्न पठाउने, अनि 16-17 को उमेरसम्म गुरुकुलमा बसेर शिक्षा ग्रहण गरेर अनि घर फर्किने हो क्या।
अँ अँ अँ
अनि ऊ घर आएको हुन्छ, घर आएकै दिन साँझ पख आमा बुवा छोरा सँगै बसिरहेका बेलामा एकजना व्यक्ति उनको घरमा आउँछन्।
अँ
अनि उसको अब हेर्नु है, आमा बुवा छोरा तिनटै एकै ठाउँ बसिरहेको बेलामा एउटा परपुरुष आएर उसको आमालाई के भन्छ भने आज तिमी मसँग हिँड, आज राति तिमी मसँग बस्नुपर्छ, हामी सहवास गरौँ भन्छ कि। अनि आमा चाहिँ जुरुक्क उठेर हिँडिदिन्छ क्या, उसै परपुरुषसँग गइदिन्छ, जसले प्रस्ताव राखेको थियो उसैसँग गइदिन्छ।
बच्चाको अगाडि गइदिन्छ।
अब श्वेतकेतुले त्यो दृश्य देख्छ अनि आफ्नो बुवालाई हेर्छ, उद्दालक ऋषिलाई हेर्छ। उद्दालक ऋषि चाहिँ चुप्पो लाएर बसेका हुन्छन्, कुनै ओब्जेक्सन गरे छैन कि।
रोकेको छैन, रोकटोक गरेको छैन।
रोकेकै छैन। र मेरो श्रीमती अर्को पुरुषसँग गयो भनेर उनको अनुहारमा त्यो प्रकारको एउटा हुन्छ नि क्रोध है, अनि हिंताबोध के पनि छैन।
क्रोध अथवा प्रस्ताव गर्नेले पनि सहज रूपमा प्रस्ताव गरिरहेछ
होइन, प्रस्ताव गर्नेले पनि एकदम सहज रूपले प्रस्ताव गरेको छ श्रीमान र चाहिँ छोराको अगाडि, र स्त्रीले पनि श्रीमान र छोराकै अगाडिबाट चटक्क उठेर एकदमै सजिलो पाराले त्यो ब्राह्मणसँग गइदिएको छ, त्यो परपुरुषसँग गइदिएको छ।
श्रीमानकै अगाडि, होइन? अँ अँ
यो देखेर श्वेतकेतुलाई बडा अचम्म लाग्छ, यो त कहाँ यो मान्छेको समाजमा बसेको छु कि पशुको समाजमा बसेको छु भन्ने जस्तो फिल हुन्छ क्या उसलाई चाहिँ। अनि उसले आफ्नो बुवालाई भन्छ क्या, तपाईँको आँखा अगाडि तपाईँको श्रीमतीलाई एउटा परपुरुषले मसँग सहवास गर्न हिँड भनेर लिएर जाँदा तपाईँलाई अलिकति पनि अप्ठ्यारो लागेन, तपाईँले रोक्नु पर्दैन भन्ने कुरा गर्छ क्या।
अँ अँ
अनि उद्दालक ऋषिले चाहिँ त्यतिखेर के जवाफ दिएको छ भन्दा, यो उनको आफ्नो इच्छामा भर पर्ने कुरा हो।
ओके।
यो समाजका नारीहरू, त्यो बेलाको समाजका नारीहरूको नारी धर्म नै के थियो भन्दा कुन पुरुषसँग जाने र कुन पुरुषसँग नजाने निर्णय गर्न उनीहरू स्वतन्त्र हुन्थे क्या। अनि यो कुरा बाउको जवाफ सुनेर श्वेतकेतुलाई चित्त बुझ्दैन। कुनै पुरुषसँग जाने कि नजाने कि भन्ने विषयमा चाहिँ उनीहरू आफै स्वतन्त्र छन्, त्यसमा हामीले हस्तक्षेप गर्नु हुँदैन भनेर बुवाले जुन जवाफ दिएको हुन्छ छोरालाई त्यो चित्त बुझ्दैन कि। अनि त्यसपछि छोरोले के भन्छ भने होइन, यसरी त समाज त विकृतिमा फस्छ, यो त पशुको जस्तो भयो, जस्तो पशुले चिन्दैन नि त, स्त्री आफ्नो स्त्री चिन्दैन होइन, आफ्नो आमा चिन्दैन, आफ्नो बहिनी चिन्दैन, यो त पशुको जस्तो हुन्छ, यसरी त मान्छे मान्छे जस्तै हुन पाउँदैन भनेर उसले नियम बनाउँछ क्या, एक स्त्री र एक पुरुषको नियम बनाउँछ।
अँ
अनि त्यहाँदेखि श्वेतकेतु ऋषिको सक्रियतामा र श्वेतकेतु ऋषिको पहल कदमीमा यो विवाहको परम्परा, जुन विवाहको परम्परामा तपाईँ हामी आज छौँ, यो विवाहको परम्परा सुरु भएको भन्छ। र त्यो परम्पराले एक स्त्री एक पुरुषको सिद्धान्त ल्यायो कि एक पुरुष एक स्त्रीकै सिद्धान्त ल्यायो। तर कालान्तरमा एक स्त्री एक पुरुष त भयो, तर एक पुरुष एक स्त्री भएन नि त, फेरि बहुपत्नी प्रथा आयो त्यसपछि होइन। जस्तो राजा दशरथको 3वटा श्रीमती भन्ने कुरो पाउँछ, अनि श्री कृष्णजीको पनि आधिकारिक रूपले 8वटा श्रीमती हो होइन।
अँ अँ
16,000 गोपिनी भन्ने कुरो चाहिँ 16,000 महिलाहरूलाई नरकासुरको बन्धनबाट मुक्त गरेका हुन्, बिहे गरेका होइनन् कि। कसै एउटाले अपहरण गरेर कैदमा राखेको थियो, त्यसको कैदबाट रिलिज गरेका हुन्, स्वतन्त्रता प्रदान गरेका हुन्।
रिलिज गरे। अँ
स्वतन्त्रता, उनीहरू स्वतन्त्र त भए, स्वतन्त्र भएपछि अब जाने कहाँ त, जाने ठाउँ त छैन। किन भन्दा लामो समयदेखि एउटा चाहिँ राक्षसले हामीलाई चाहिँ बन्दी बनाएर राखेको थियो, घर परिवारसँग सम्बन्ध टुटिसकेको छ। अब हामी फर्केर गयो भने त हाम्रो कसैले पनि हामीलाई स्वीकार्दैन।
अँ
अब हामी जाने कहाँ त, हाम्रो जाने ठाउँ कहीँ पनि छैन। तपाईँले हामीलाई यसको कैदबाट स्वतन्त्र गरेको हुनाले अब तपाईँ नै हाम्रो स्वामी भनेको छ क्या। स्वामीको अर्थ पति पनि हुन्छ, स्वामीको अर्थ मालिक पनि हुन्छ, स्वामीको अर्थ संरक्षक अभिभावक पनि हुन्छ। अनि त्यसो भनेपछि श्री कृष्णजीले ल ठिकै छ, अब तिमीहरूको जाने ठाउँ कतै छैन भने ल तिमीहरूको संरक्षण मैले गर्ने भएँ, मसँग हिँड भनेर त्यो जतिजना उनीहरू थिए ती सबैको लागि एउटा एउटा घर बनाएर राखिदिएको भन्ने कुरो छ होइन। त्यो कहानी हामी भनेपछि त्यो 16,000को कहानी चाहिँ आधिकारिक रूपले श्रीमती भनेर लाग्दैन पनि।
अँ
त्यो चाहिँ कस्तो भनेपछि आधिकारिक रूपले कृष्णजीका भन्दाखेरि 8वटा श्रीमती भन्ने कुरा छ। त श्वेतकेतु ऋषिले जुन सिस्टम बनाएका थिए, एक पत्नीवाला अथवा एक पतिवाला सिस्टम बनाएका थिए, त्यो त कालान्तरमा लागू भएन, बहुपत्नीमा गयो।
गयो।
अब द्रौपदीजीको हेऱ्यो भने बहुपति पनि आएको छ, तर त्यो एक्सिडेन्टल घटना हो त्यो होइन। अनि त्यसरी भनौँ यो विवाहको परम्परा आयो। विवाहको परम्परालाई अहिलेको समाजको दृष्टिकोणबाट विश्लेषण गर्दाखेरि अहिले जुन छ नि यो मेरो शरीर मेरो चोइस, के अरे मेरो निर्णय, my body my choice भन्ने जुन होइन, आफ्नो स्वतन्त्रताको कुरो जुन छ नि, विगतको वैदिक महिलाहरूले यो स्वतन्त्रतालाई उपभोग गरिसकेर यो स्वतन्त्रताले चाहिँ समाज चाहिँ विकृतिमा फस्ने रहेछ भन्ने कुरो बुझेर त्योभन्दा बेटर भनेको चाहिँ विवाहको परम्परा, यो चाहिँ एक अर्कासँग चाहिँ तिमीहरू बस भन्ने प्रकारको परम्परा चाहिँ ठिक हुन्छ भनेर त्यो चाहिँ अभ्यासमा ल्याएको परम्परा हो होइन।
My body my choice, मेरो शरीर मेरै इच्छा हो, महिलाहरूले गर्ने।
यो चाहिँ तपाईँको इतिहासको एउटा कालखण्डको यसले के वर्णन गर्छ। अब तपाईँ फेरि ऋग्वेदमा चाहिँ विवाहका सूक्त पनि छन्, फेरि विवाह सम्बन्धी सूक्त पनि छ है। त्यो सूक्तमा चाहिँ अब यो के अरे बिहे गरेर पुरुषको घरमा गएर त्यहाँ गएर तिमी चाहिँ त्यहाँ अब एउटा चाहिँ नि के भन्छ महारानी सरह भएर त्यो घरको चाहिँ नि मूली नै आफू हो भने जस्तो तरिकाले होइन त्यहाँ गएर बस भन्ने प्रकारले गरेको छ।
व्याख्या गरेको छ।
त्यो विवाह सम्बन्धी मन्त्रहरू हो कि त्यो चाहिँ ऋग्वेदमा पाउँछ फेरि होइन। अब एकातिर ऋग्वेदमा विवाह सम्बन्धी मन्त्र पनि छन्, अर्कोतिर श्वेतकेतु ऋषिको यो कहानी पनि छ।
छ।
यो दुइटैलाई जुधाएर हेर्दाखेरि त्यसकारण मैले चाहिँ मेरो चाहिँ निष्कर्ष के हो भने त्यो विवाहको परम्परा एकैचोटि मानव समाजको सुरुवातमै जसरी आज छ त्यसरी सुरु भएको चाहिँ होइन क्या, क्रमशः आएको होइन। क्रमशः आउँदाखेरि अब यसमा भावना पनि जोडियो, शरीर पनि जोडियो, अनि त्यसपछि विश्वासका कुराहरू आए होइन, अनेक कुराहरू आए नि। अब क्रमशः त हेर्दै जाँदा हेर्दै जाँदा गर्दै जाँदा आउँदाखेरि प्रत्येक चिज के भयो भने एउटा परिस्थितिले निर्माण गर्यो, एउटा बुझाइले, एउटा चेतनाले त्यहाँ काम गरेको छ होइन। र त्यो चिजलाई एउटा निश्चित समयसम्म समाजले सहर्ष स्वीकारेर आएको छ। जस्तो मैले बुवाको पालामा बाजेको पालामा किन चाहिँ नि यस्तो खालको थिएन भन्दाखेरि किनभने त्यो समाजले त्यो चिजलाई सहजतापूर्वक ग्रहण गर्थ्यो क्या। जस्तो एउटा राम्री केटीको श्रीमान एकदमै निखर कालो मान्छे पनि छ पहिलाको चाहिँ यहाँ हेर्ने, अहिलेकै पनि हेर्ने भने होइन, ऊ चाहिँ केटी चाहिँ हेर्नमा एकदमै राम्री छ, अब श्रीमान हेर्ने लुरे छ नि होइन, एकदम कालो अनुहार, के देखेर योसँग बिहा गरे होला भन्ने टाइपको।
छ देखिन्छ। हो हो।
अब कोही केटा चाहिँ एकदमै राम्रो, केटी चाहिँ त्यस्तै नराम्रो, फेस हेर्दाखेरि फिजिकल कुराहरू त्यस्तै नराम्रो परिरहेको हुन्छ, अनि के देखेर गर्यो होला भन्ने प्रकारको मान्छेले गर्छ नि। हाम्रो समाजमा हाम्रो चाहिँ जुन विवाहको परम्परा आयो त्यो समाज, यो समाजमा चाहिँ शरीरलाई कहिले पनि प्राथमिकता होइन। आज होला, हिजोको दिनमा थिएन। हिजोको दिनमा के भन्थ्यो भनेपछि यसले घर गरी खान्छ खाँदैन भन्थ्यो। मतलब के हो भनेपछि उसले सम्हाल्न सक्छ कि सक्दैन भन्ने कुरा हो क्या। घर सम्हाल्ने सम्पूर्ण जिम्मेवारी नै महिलाको काँधमा हुन्थ्यो होइन। त्यो बेलामा अब फेरि यो पेसा व्यवसाय भन्ने कुरा पनि थिएन त्यति, यो अहिलेको जस्तो अनेक प्रकारका कुराहरू पनि थिएनन्, लिमिटेसन थियो क्या। तपाईँसँग घर थियो, तपाईँको घरमा वस्तुभाउहरू थिए, पशुहरू थिए र तपाईँसँग खेतबारी थियो। त्यहाँभन्दा पर तपाईँसँग आय आर्जनको अतिरिक्त माध्यम थिएन त्यो बेलामा होइन। त्यो हुँदाखेरि के थियो भने गर्न त दुइटैले मिलेर गर्ने हो, तथापि जिम्मेवारी चाहिँ महिलाको काँधमा थियो क्या होइन। त्यो प्रकारको थियो नि त। अनि त्यो हेरिन्थ्यो क्या, यसले चाहिँ नि परिवारमा घुलमिल भएर बस्न सक्छ कि सक्दैन, यसले चाहिँ नि सम्हाल्न, परिवारलाई सम्हाल्न सक्छ कि सक्दैन भन्ने त्यो प्रकारले हेरेर अनि विवाह गरिन्थ्यो। त्यही कारण त्यो गुण मिलाउने कुराहरू पनि त्यही हो क्या, यिनीहरू मिलेर बस्न सक्छन् कि सक्दैनन् भन्ने कुरा हो क्या। त्यो गुण मिलाउने के मिलाउने भन्छ नि, त्यसको अरू कुनै औचित्य छैन क्या। जस्तो एउटा चाहिँ उनीहरूले खोजेको कुरा के हो त भन्दा त्यो दुईटाको त्यो मिलाउँदाखेरि उनीहरूको चाहिँ सम्बन्ध लङ टर्म जान्छै जाँदैन भन्ने कुरा, र लङ टर्म सम्बन्धलाई नै सम्बन्ध चाहिँ टिकाउनै होस् भन्ने प्रकारले त्यो बेलामा त्यति धेरै चिजहरूलाई हेर्ने, ख्याल गर्ने र त्यसको साइडमा चाहिँ यो अनुहार यस्तो हुनुपर्छ होइन, यस्तो गुड लुकिङ हुनुपर्छ, फिगर यस्तो हुनुपर्छ या हाइट यस्तो हुनुपर्छ, ये वो सो भन्ने कुरा चाहिँ त्यतिखेर समाजमा थिएन क्या। समाजले त्यो चिजहरूलाई प्रधानता दिँदैन थियो। अनि अर्को कुरो के थियो, समझदारीको कुरा थियो। आजको सम्बन्ध भनेको सम्झौता हो, हिजोको सम्बन्ध भनेको समझदारी हो। समझदारीमा के हुन्छ, तपाईँ आगो भएको बेलामा तपाईँको श्रीमती पानी भइदिन्छ। समझदारीमा चाहिँ एउटा एग्रेसिभ भएको बेलामा अर्को एकदमै कुल भएर बसिदिरहेको हुन्छ होइन, एउटा रिसाइरहेको बेला अर्कोले सुनिदिइराखेको हुन्छ। त्यो समझदारी भन्छ त्यसलाई, अन्डरस्ट्यान्डिङ हो नि त त्यहाँनिर। र दुइटैले के कुरा बुझेको हुन्छ भने दुइटैले हामीले एकअर्कालाई छोड्नु हुँदैन भन्ने कुरा बुझेको हुन्छ।
अथवा हामी नमिलिकन अर्को विकल्पै छैन भन्ने टाइपको।
छैन, त्यो एकअर्कालाई छोड्नु हुँदैन भन्ने नै हो। त्यो एकअर्काप्रतिको त्यो चाहिँ नि समर्पणकै भाव भनौँ त्यसलाई होइन, त्यो त्यहाँनिर देखिरहेको हुन्छ नि। अब त्यो कुरा सम्झौतामा, एग्रिमेन्टमा त्यो कुरा हुँदैन। एग्रिमेन्टमा के हुन्छ, असहज परिस्थिति सिर्जना भयो भने कन्ट्र्याक्ट टुट्छ नि, कन्ट्र्याक्ट टुट्छ नि होइन।
तिमी आफ्नो बाटो, म आफ्नो बाटो।
एउटा जस्तो तपाईँले कुनै पनि भनौँ न, कसैसँग तपाईँले कुनै काम गर्नलाई एग्रिमेन्ट गर्नुभयो भने त्यहाँ तपाईँले बुँदाहरू निर्धारित गरिसक्नु भएको हुन्छ क्या, यो यो शर्तहरूमा मात्रै भन्ने कुरा हुन्छ, अन्यथा कन्ट्र्याक्ट क्यान्सल हुनसक्छ, टुट्न सक्छ, नयाँ कन्ट्र्याक्ट गर्नुपर्ने त्यस्तो कुरा हुन्छ नि त।
समझदारी र सम्झौतामा त्यो फरक छ क्या। त अहिलेको भनेको यो सम्झौता परस्त समाज हो, सम्झौतामा बाँचिराखेको समाज हो र सम्झौताले निर्माण गरिराखेका छ सम्बन्धहरूलाई। सम्बन्ध निर्माण आजको दिनमा तपाईँको सम्बन्ध निर्माण हुने आधार भनेको सम्झौता हो, समझदारी होइन। तपाईँको सम्बन्ध त्यतिन्जेल टिकिरहेछ जतिन्जेल सम्झौता कार्यान्वयन भइरहेछ क्या। समझदारी त ठाउँै छैन नि।
अब सम्झौतामा के के आउँछन् भन्ने कुरा हो फेरि,
हो, त्यही सम्झौतामा त्यही आउँछ क्या। सम्झौतामा तपाईँले उसको भावनामा त समझदारी गइहाल्यो नि।
भावनात्मक सम्झौता होला
भावना हुने बित्तिकै त समझदारी भइहाल्यो।
होइन? ए समझदारी गयो।
भावनामा मैले भने तपाईँलाई रिस उठेको बेलामा तपाईँको पार्टनर कुल भएर बसिदिन्छ होइन, उसले तपाईँको रिसलाई कसरी घटाउने भन्नेतिर सोध्छ, त्यो समझदारी हो। तर सम्झौता भनेको के भन्दाखेरि तपाईँलाई रिस उठिरहेछ, तपाईँ कराइराख्नु भएको छ, तपाईँको भन्दा ठुलो स्वरले ऊ कराउन थाल्छ, त्यहाँनिर सम्झौता छ कि मतलब तेरो अगाडि म झुक्दिनँ, तँसँग म झुक्दिनँ, हिजो हामी बिचमा यस्तो यस्तो सम्झौता भएको थियो, यो यो बुँदामा हामीले चाहिँ नि छलफल गरेका थियौँ, कन्ट्र्याक्ट यो यो कुराको लागि साइन भएको थियो, यो कुरा हुन्छ भने ओके अगाडि बढौँ, होइन भने बाटो चेन्ज गरौँ। त्यो
सुरुमा तपाईँले भन्नुभयो नि जस्तो कि एउटा छोरी मान्छेले कोसँग समय व्यतीत गर्ने, कोसँग सम्बन्ध राख्ने भन्ने कुरा चाहिँ वैदिक कालमा चाहिँ ऊ स्वतन्त्र थियो, छोरी मान्छेले चुज गर्न सक्थ्यो भनिरहँदाखेरि पछि बल्ल त्यो म्यारेजको बिहेको अवधारणा आयो होइन। अहिले चाहिँ फेरि कस्तो छ भने बिहे सोसाइटीमा बिहे गर्नैपर्छ भन्ने खालको एउटा परिस्थिति पनि निर्माण भएको छ। अनि सोसाइटी फेरि अर्कोतिर कता ढल्किँदैछ युवा पुस्ताको मनस्थिति भने म बिहे नै नगरी बस्छु, बिहे गर्नै छैन मलाई भन्ने टाइपको पनि देखिरहेको छ कि। जस्तो कि वैदिक कालमा तपाईँले भने जस्तो जोसँग पनि सम्बन्ध बिहे बिना पनि सम्बन्ध गाँस्न सकिन्थ्यो भन्ने कुरा चाहिँ अहिले पश्चिमा मुलुकहरूले अप्नाएको जस्तो लाग्छ मलाई। उनीहरूलाई त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा लिभिङ टुगेदर जे खालको चाहिँ स्वरूप दिए पनि बिहे नगर्ने, लिगल्ली बिहे पनि नगर्ने, केही नगर्ने, तर उनीहरू सँगै बसिरहेको हुन्छन्। अनि अहिलेको चाहिँ परिस्थितिमा चाहिँ कता फेरि अब बिहे नगर्ने, बिहे नै गर्न नचाहने भन्ने मनस्थिति युवाहरूमा आइरहेछ नि त होइन। त्यो चाहिँ अब फेरि पुरानै शैलीमा फर्किन लाग्यो हो कि कस्तो हो यो चाहिँ?
होइन, अब यो समाजले कसरी ग्रहण गर्छ भन्ने कुरा हरेक चिज रिपिट भइरहेको हुन्छ क्या, हरेक चिज दोहोरिँदै हुन्छ, दोहोरिँदाखेरि त्यो नयाँ तरिकाले दोहोरिरहेको हुन्छ होइन। त्यसलाई अब तपाईँ कतिको स्वीकार्न सक्नुहुन्छ मैले हरेक, त्यही भएर मैले भने कि हरेक चिज तपाईँको मानसिकताले निर्धारण गरेको छ। कुन सहजतापूर्वक ग्रहण गर्न सक्नुहुन्छ त्यो चिज तपाईँलाई सजिलो लाग्छ, राम्रो लाग्छ। जुन चिजलाई तपाईँले सहजतापूर्वक ग्रहण गर्न सक्नुहुन्न, स्वीकार गर्न सक्नुहुन्न, त्यो चिज तपाईँलाई नराम्रो नै लाग्छ, त्यो चिज तपाईँलाई खराब नै लाग्छ क्या। त्यो भनेको त्यो यो चिज राम्रो हो कि नराम्रो हो भन्ने कुरा तपाईँको मानसिकताले निर्धारण गरिरहेछ नि त। समाजले सब गलत भनेका सबै चिज तपाईँलाई गलत लागे हुँदैन क्या। जस्तो हाम्रो समाजको चरित्र हेरौँ, एउटा समाज छ जहाँनिर रक्सी भनेको परिवारले पिउने पेय पदार्थ हो, त्यसलाई नर्मल्ली लिन्छ उसले। अर्को समाज छ यही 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 उसमा अर्को समुदाय छ यही देशभित्र जसले रक्सीलाई छुनु पनि महापाप ठान्छ।
हो, यही समाजमा।
किन भन्दा मेन्टालिटी त्यसरी डेभलप भएको छ नि त होइन। लामो समयसम्म उसले त्यसरी नै कसरत गर्दै आयो कि त्यसरी नै अभ्यास गर्दै आयो। एउटा समाजले लामो समयसम्म गरेको कसरत के हो त भन्दा रक्सी पिउनु अपराध हो, पाप हो, यसलाई चाहिँ हाम्रो शास्त्रले निषेध गरेको छ, यो चाहिँ छुनै हुँदैन, त्यसरी अभ्यास गरेर आयो। आज पनि उसको दिमागमा त्यो छ। अर्को समाजले त्यसलाई इजिली लियो, उसले देउतालाई पनि रक्सी खिलाइदियो, चढाइदियो देउतालाई, ल खा भन्यो होइन। छ नि त्यो प्र्याक्टिस नै छ नि होइन।
छ छ छ
बच्चा जन्मिने बित्तिकै रक्सी चटाउँछ भन्ने पनि आयो नि, छ होइन।
छ छ त्यो पनि छ।
अनि आमा बुवा श्रीमान श्रीमती सबै पाहुनाहरू घरमा आएको बेलामा स्वागत नै रक्सीले गर्न थाले भने त्यो समाजमा के भयो त भन्दा यो चिज भनेको नकारात्मक चिज होइन, यो हामीले आविष्कार गरेको चिज हो, हामीले विकास गरेको चिज हो।
अँ
हामीले देउतालाई चढाउँदा जब देउताले खुसी भएर यो चिजलाई ग्रहण गर्दैछ भने यसलाई हामीले चाहिँ एउटा पारिवारिक पेय पदार्थ बनाउँदा के नै बिग्रिन्छ भन्ने प्रकारको पनि यही समाजमा त्यो समुदाय पनि हामीले देखिरहेको, किनभने उसले पनि लामो समयसम्म त्यसरी नै अभ्यास गर्दै आयो नि त, मेन्टालिटी नै त्यसरी विकास भएर आयो।
अँ
त्यसरी नै हरेक चिज हो क्या। जस्तो तपाईँको वेदव्यास ऋषिको जन्म कसरी भयो त? वेदव्यास ऋषिको आमासँग पराशर ऋषिले बिहा गरे त होइन नि, बिहा गरेको र होइन। सत्यवतीको कहानी पढ्नुभयो भने सत्यवती माझीको छोरी, अनि पुल के अरे नदी तर्नुपर्ने थियो पराशर ऋषिलाई होइन, अनि उनी डुङ्गा खियाउँदै थिइन्।
अँ
अनि त्यसपछि ऋषिले चाहिँ ल मलाई पारी लगिदेऊ भन्नुभयो। अनि सत्यवतीले ल आउनुहोस् भने डुङ्गामा लिएर जाँदाखेरि बिच उसमा पुग्दाखेरि त्यो के अरे जलाशयको बिचमा पुग्दाखेरि ऋषिले चाहिँ म तिमीसँग सम्भोग गर्न चाहन्छु, तिमीबाट चाहिँ एउटा यस्तो चाहिँ पुत्र जन्मिनु पर्ने छ भनेर भनेपछि उनले स्वीकृति दिइन्, स्वीकृति दिएको छ नि होइन।
अँ
र त्यसपछि अब एउटा कृत्रिम बादल सिर्जना गरेर कसैले नदेखोस् भन्ने प्रकारले त्यो एउटा चाहिँ गोपनीयता सिर्जना गरेर उनीहरूको बिचमा चाहिँ शारीरिक सम्बन्ध बन्यो भन्ने कहानी छ नि त। त्यसपछि वेदव्यासजी जन्मिनुभयो। अनि त्यो अब तपाईँ हेर्नुहोस्, अनि त्यही सत्यवती होइन जसबाट वेदव्यासको जन्म भयो, त्यहाँ त बिहे छैन नि त त्यहाँनिर।
छैन।
तिनको बिहे हुन्छ यतापट्टि तपाईँको हस्तिनापुरकै राजासँग बिहा हुन्छ के अरे होइन। अनि उनका छोरा छन् विचित्रवीर्य र यो दुईटा सन्तान छ, मैले अर्कोको नाम बिर्सेँ। उनीहरूका श्रीमती छन्, तर बच्चा जन्मिनुभन्दा अगाडि नै त्यो दुईटै राजाको डेथ हुन्छ। अब चाहिँ नि तपाईँको हस्तिनापुर दरबार राजाविहीन अवस्थामा हुँदाखेरि सत्यवतीले नायबी लिएर चलाइरहेको अवस्था छ। अब भीष्मले चाहिँ प्रतिज्ञा लिएको छ फेरि म बिहा गर्दिनँ भनेको छ होइन।
गर्दिनँ भनेर।
अनि वंशलाई कसरी अगाडि बढाउने त भन्दाखेरि त्यही फेरि वेदव्यास ऋषिलाई बोलाएर अब यो तिनवटा तिम्री बुहारीहरू हुन्, नियोग परम्परा छ, नियोग परम्पराले दिएको जुन चाहिँ अनुमति हो त्यसमा टेकेर तिमीले यो तिनटालाई गर्भवती बनाऊ भनेको छ। ए दुईटीलाई हो, दुईटी छन्, दुईटीलाई गर्भवती बनाऊ भनेको छ होइन। अनि त्यही क्रममा फेरि तेस्रो दासीलाई पनि उनीहरूले पठाइदिएर दासीबाट पनि विदुर जन्मे होइन। धृतराष्ट्र, पाण्डु र विदुरको जन्म नै त्यसरी भएको छ नि। त धृतराष्ट्र, विदुर र पाण्डु जन्मिनको लागि वेदव्यास ऋषिले बुहारीसँग बिहा गरेर त होइन नि त। नियोगको प्रचलन थियो, नियोगको प्रचलन अन्तर्गत आफ्नी दुईटी बुहारी र अब त्यो छल गरेको हुनाले तेस्रो नम्बरमा दासी गर्भवती भए। त्यसरी नै अन्य कथाहरू पाउँछ क्या परम्परामा हेऱ्यो भने विवाहको अनिवार्यता त्यहाँ देखाइएको छैन होइन। र कतिपय सन्दर्भमा तपाईँ कस्तो देखिन्छ भने स्त्रीले पुरुषलाई आग्रह गरेको छ तिमीबाट म सन्तान जन्माउन चाहन्छु भनेर। जस्तो रावणको जन्म भयो, रावणको जन्म हुँदाखेरि रावणको आमाले ऋषिलाई प्रस्ताव राखेको, मलाई तपाईँबाट यस्तो सन्तान चाहियो, रिक्वेस्ट गरेको छ, अनुरोध गरेको छ क्या। अनि उसको अनुरोधलाई ऋषिले स्वीकार गरेको छ
अहिलेको जमानामा कोही छोरी मान्छे रिक्वेस्ट गर्यो भने त फेरि
हो। अनि त्यहाँनिर पनि के छ भने त्यहाँनिर पनि विवाह भयो भन्ने प्रसङ्ग पाइँदैन होइन। उनीहरूको बिचमा सम्बन्ध भयो, त्यसपछि उनी गइन् आफ्नो मावली, के अरे आफ्नो माइती गइन्, उतै रावण त उतै जन्मेको छ नि होइन।
माइती गएन, बच्चा त्यतै जन्मियो, रावण त्यतै जन्मियो। भनेपछि बिहेलाई त्यस्तो ठुलो सरकारको रूपले हेरे।
अनि अर्को जस्तो तपाईँको दितिको र कश्यप ऋषिको बारेमा छ। कश्यप ऋषिले चाहिँ दितिसँग विवाह नै गरेको हो, तर त्यहाँ पनि सन्तान जन्माउनलाई कश्यप ऋषिलाई त पारिवारिक सम्बन्ध त्यति चासो देखिँदैन होइन, उनी त बस साधनामा छन्। दितिले चाहिँ भन्छ कि मलाई यस्तो खालको पुत्र चाहियो भनेर क्या, अनि पुत्र जन्मिन्छ क्या। त्यो प्रकारका कहानीहरू हेर्दाखेरि के देखिन्छ भने अहिलेको मोडेलको विवाह, अहिले जुन छ विवाह भन्ने जुन छ नि, यो मोडेल चाहिँ त्यतिखेर थिएन भन्ने चाहिँ प्रष्टै देखिन्छ। अन्यथा व्यासजीको जन्म हुने थिएन। जस्तो कुन्तीबाट पनि सन्तान जन्मे नि होइन, के अरे युधिष्ठिर, भीम र अर्जुन जन्मे, माद्रीबाट नकुल र सहदेव जन्मे। अब यो तिनटै जो बच्चाहरू थिए, पाण्डुका पाँचजना पुत्रहरू थिए, यिनीहरूको जैविक पिता त पाण्डु महाराज होइन नि, जैविक पिता त अर्को कुनै पात्रहरू हो जसले कुन्तीलाई पनि र माद्रीलाई पनि उनीहरूले सन्तान जन्माउन भूमिका खेले मद्दत गरे होइन।
गर्भवती बनायो।
त यी सबै कथाहरूलाई एक ठाउँमा राखेर हेर्ने हो भने सन्तान जन्माउनको लागि विवाहको अनिवार्यता चाहिँ देख्दैन क्या त्यो बेलामा देख्दैन। मैले भने त्यो श्वेतकेतु ऋषिको कहानी फेरि आउँछ,
फेरि यता सतीदेवी र महादेवको बिहेको कुरा आउला नि त फेरि।
अनि मैले त्यही भएर भने नि दुईटा छ नि त यहाँ कुरो होइन। एकातिर हामीले चाहिँ ख्याल राख्नुपर्ने कुरा के छ भने रावणको जन्मको प्रसङ्गलाई ख्याल राखौँ, त्यहाँ विवाह भएको छैन। अनि व्यास ऋषिको जन्म पनि विवाहबाट होइन होइन। अनि कुन्तीको मैले कुरा गरेँ नि, कुन्ती र माद्रीले जो पाँचजना पाण्डवहरू जन्माए तिनको जैविक पिता त पाण्डु त होइनन् होइन।
होइन।
एकातिर यो कहानीहरू पाउँछ, अर्कोतिर फेरि श्वेतकेतु ऋषिको कहानी पाउँछ जसले चाहिँ यो अभ्यासलाई हटाएर विवाहको अभ्यासले अनिवार्य गराए। अब यो विवाहको अभ्यासको अनिवार्यताको प्राचीनता हेर्दाखेरि त्यहाँ फेरि तपाईँले भनेको जस्तो शिवजी र सतीदेवीको विवाह छ, पार्वतीजीसँग शिवजीको विवाहको कुरो छ, राजा दशरथले 3वटा रानीसँग बिहे गरेको भन्ने छ, भगवान राम र सीताजीको विवाहको कुरोहरू छ होइन।
अँ,
त्यो विवाहका प्रसङ्ग पनि छन् फेरि होइन।
उम्,
त दुईटा कन्सेप्टलाई त्यहाँनिर देखाइएको छ क्या, दुईटा कन्सेप्टलाई प्रस्तुत गरिएको छ पुराणहरूमा पनि र वैदिक उसमा कथाहरूमा पनि दुईटा कन्सेप्टलाई प्रस्तुत गरिएको हो।
उम्,
यो दुईटा कन्सेप्टलाई एकै ठाउँमा राख्दाखेरि एउटा निचोड के निस्किन सक्छ भने विवाहको परम्परा चाहिँ यो मैथुन क्रियालाई मर्यादित बनाउनुको लागि आएको भन्ने कुरा देखिन्छ क्या।
अ, उम्,
एउटा सम्भावना यो चाहिँ विवाहको, किन त्यसपछि त विवाहको अनिवार्यता देखिन थाल्यो नि, विवाहलाई अनिवार्य बनाइयो नि त, बच्चा जन्माउनलाई विवाह अनिवार्य बन्यो त्यसपछि।
उम्,
भनेपछि विवाह अनिवार्य बन्नुको तात्पर्य के हो त भन्दाखेरि मैथुनको जुन चाहिँ नि के भन्छ त्यसलाई चाहिँ यो चाहिँ नि फिजिकल रिलेसनका कुराहरू जुन छन् त्यसलाई मर्यादित कसरी बनाउने त भन्दाखेरि यसरी मर्यादित बनाउनु पर्छ भनेर यो कुरा चाहिँ अनिवार्यतामा गयो।
त्यही भएर अँ, उम्,
अनिवार्यतामा गयो भने यो अनिवार्यतामा जाने कुरा त दोस्रो पाटो होला नि त। पहिलेदेखि अनिवार्यतामा थियो भने त विवाह नै नगरी बच्चा जन्माउने प्रकारका प्रसङ्गहरू सम्भवतः नपाइनु पर्ने क्या होइन।
उम्, उम्,
भनेपछि अनिवार्यतामा पछि गयो हो। त्यो अनिवार्यतामा गएपछि त्यो आजसम्म निरन्तर छ नि त।
उम्, अँ,
जो तपाईँले अघि भन्नुभयो आजको समाजमा यस्तो त देखिँदैन होला या सम्भव छैन, नेपाली समाजमा त अहिलेसम्म सम्भव छैन नि।
उम्, छैन।
किन सम्भव छैन भने किनभने यसलाई गलत मानियो क्या, बिहे नगरी बच्चा जन्माउनुलाई गलत मानियो।
उम्,
या हिजोको दिनमा त थिएन नि, मैले भने नि अरू कुरा छोडिदिउँ न, हामी खालि व्यास र के अरे व्यास ऋषिको जन्मलाई हेरौँ, रावणको जन्मलाई हेरौँ न होइन।
तर गलत थिएन। उम्,
किन हाम्रो वैदिक इतिहासका दुईटा भयङ्कर चाहिँ नि पात्र हो नि त।
हो।
र सौभाग्यले कस्तो छ भने रावणको बुवा पनि ऋषि, आमा चाहिँ राक्षसी, अनि व्यास ऋषिको पनि बुवा ऋषि, आमा चाहिँ निषादको छोरी, डुङ्गा चलाउने माझीको छोरी होइन।
उम्, उम्,
तर व्यासको परिचय चाहिँ बुवाको नामबाट भयो, पराशर पुत्र भए। रावणको परिचय चाहिँ कहिले पनि बुवाको नामबाट भएन, आमाको नाममा गयो।
आमाको नम्बर। उम्, उम्, उम्,
अब त्यहाँ गुणले काम गर्यो, चरित्रले काम गर्यो, स्वभावले काम गर्यो होइन। अनि आजको दिनको जुन कुरा छ त्यो कुरामा चाहिँ यो चाहिँ नि अविवाहितले बच्चा जन्माउने कामलाई चाहिँ समाजले अपराध नै मान्यो। अहिलेको समाजले पनि स्वीकार्दैन होइन। अनि अपराध मानिसकेपछि त्यसलाई चाहिँ गलत ठहराइसकेपछि त्यो चिज समाजमा अभ्यासको रूपमा देखिने त कल्पनै गर्न सकिँदैन नि।
अँ,
अब अहिले चाहिँ फाटफुट कतै होला, नत्र हिजो हाम्रो आमा बुवाको समयमा त यो त अकल्पनीय नै थियो, अकल्पनीय नै हो क्या यो।
होला, अँ, त्यो थिएन। उम्, उम्,
हिजोको दिनमा त्यस्तो अवस्था सिर्जना भयो भने त्यो महिला पात्रले देहत्याग गर्नुको विकल्प हुँदैन थियो, मृत्यु, उसको मृत्यु होइन, उसले चाहिँ नि के भन्छ आत्महत्या गर्नुको विकल्प हुँदैन थियो कि त्यो छ क्या।
अँ, अँ, आत्महत्या गर्नु बाहेक अरू विकल्प हुँदैन थियो।
अब यसैमा तपाईँको चाहिँ नि यो के अरे प्रेमको सम्बन्धका कुराहरू यसैमा जोडिएर आउने त हो नि, यिनै चिजहरूमा यो सबै चिज जोडिएर आउने हो। यो सबै भनेको तपाईँको मेन्टालिटी हो। जस्तो तपाईँले अमेरिकन समाजमा त बिहे नगरी बच्चा जन्माउने अथवा लिभिङ टुगेदर 2-4 दिन बस्ने त्यसपछि छोड्ने भन्ने कुरा, या अहिलेको पुस्ताले बिहे गर्न चाहँदैन, यो पनि के हो भने मानसिकताले निर्धारण गर्यो क्या।
फेरि पुरानै शैलीमा जाँदैछ कि भन्दैछु।
परिस्थिति होइन, पुरानो शैलीमै त जाँदैन, किन परिस्थिति त्यो छैन,
यो बिहे गर्ने परम्परा चाहिँ कहिलेसम्म रहन्छ होला जस्तो लाग्छ तपाईँलाई?
वातावरण त्यो छैन होइन। यो त यस्तो हो, यो तपाईँको अब हेर्नुहोस् यसका विभिन्न कोणबाटै हेर्नुपर्छ। एउटा त हामी सहरीकरणमा छौँ।
उम्,
यो सहरिया जीवन भनेको मान्छेलाई मनबाट नै एक्लो बनाउने जीवन हो क्या। जब मान्छे मनदेखि नै एक्लो हुन्छ उसलाई साथी नै चाहिँदैन। साथी नै चाहिँदैन मतलब त्यो तपाईँ एकैजनासँग लङ टर्म सम्बन्धमा बस्न सक्नुहुन्छ भन्ने वातावरण नै निर्माण हुँदैन त्यहाँ। त्यहाँ खटपट सुरु भइहाल्छ, तिक्तता सुरु भइहाल्छ। त्यो रित्तोपनले बेला बेलामा मान्छेलाई चाहिँ त्यो दबाब दिन थालिहाल्छ क्या, त्यो रित्तोपन एक्टिभ हुन थालिहाल्छ। अनि सम्बन्ध तोड्ने नै त्यसैले हो खासमा।
उम्,
त्यो भित्र जति मान्छे रित्तो छ त्यसले अगाडिपट्टि बसेको सँगको सम्बन्धलाई पनि त्यति नै कमजोर बनाएर लगिदिन्छ होइन। अहिलेको समस्या त्यो हो नि त।
अहिले त मान्छे भित्रदेखि त एकदम रित्तो भइसक्यो नि। अनि यो डिप्रेसन, सप्रेसन होइन, टेन्सन, तनाव भन्ने कुरा अनि यो सबै त्यही हो, त्यही भनौँ।
यो युवा पुस्तामा यो ब्रेकअपदेखि लिएर यो छ नि स्ट्रेस।
अनि भित्रदेखि रित्तो छ क्या भित्र, किन वातावरण कहीँ पनि पाएन, न परिवारमा वातावरण पाउँछ। अहिलेको जस्तो अब हाम्रो बाल्यकाल जुन प्रकारको थियो, अहिलेको बच्चाको त्यो खालको बाल्यकालै छैन होइन। हाम्रो आमा बुवा जुन जुन वातावरणमा हुर्केर आउनुभयो, तपाईँ हामी त्यो वातावरणभन्दा पृथक वातावरणमा हुर्केको हो। हाम्रो आमा बुवाले बाँचेको वातावरणमा अहिले तपाईँ हामी बाँचेको छैनौँ। त हामी बाँचिराखेको वातावरणले नै मान्छेलाई रिक्त बनाइदिएको, रित्तो बनाइदिएको छ। त्यो पनि नेगेटिभ सेन्समा रित्तो हो कि पोजिटिभ एकदम चाहिँ सब कुछ बुझेर उहाँ परमात्मामा विलिन हुने खालको रिक्तता होइन कि त्यो निराशा के, निराशा, उदासी, सरोकार नै नराख्ने प्रकारको होइन, आफूमा मात्रै हामी केन्द्रित हुन बाध्य भएका छौँ, किनभने परिस्थिति त्यो प्रकारको छ।
निराशा।
त्यसको एउटा दोष भनेको सहरी जीवन हो। सहरी जीवनले जहिले पनि के गर्यो, तपाईँलाई भौतिक चिजको भोग जगाइराख्छ क्या। अनि मान्छे त्यसको पछाडि दौडिरहेको हुन्छ, त्यसको पछाडि दौडिराख्दाखेरि बाँकी चिजहरूलाई उसले बिर्सिरहेको छ या बाँकी चिजहरूमा अल्झिन चाहेको छैन। हो, त्यस्तो हुँदाखेरि किन त्यो सम्बन्ध पनि लङ टर्म जाँदैन। अनि त्यो फेरि एकजनाको प्रब्लम होइन, त्यो समग्र त्यो जस्तो एउटा केटा र एउटा केटी छ मानौँ, उनीहरूको बिचमा प्रेम सम्बन्ध छ मानौँ होइन।
सहरी जीवन हो।
अब यो रिक्तताले त केटालाई मात्रै डसिरहेको छैन नि त, केटीलाई पनि त डसिरहेको छ नि। जुन प्रकारको मानसिक तनावमा केटा छ त्यही प्रकारको मानसिक तनावमा केटी पनि छ होइन। जस्तो प्रकारको तृष्णा बोकेर केटा दौडिरहेछ त्यस्तै प्रकारको तृष्णा बोकेर केटी पनि दौडिरहेछ। हो, त्यसले गर्दा दुइटैको बिचमा, दुइटैको मनमा त्यो खालको नेगेटिभ रिक्तता हुन्छ नै त्यो होइन, दुइटैको मनमा हुन्छ त्यो। एउटा जस्तै यो चाहिँ रिलेसनहरू बिग्रिनुमा केटा मान्छे मात्रै दोषी भन्नु चाहिँ यो वाहियात गलत कुरा हो। केटी मान्छे पनि त्यति नै दोषी हुन्छ क्या है। अनि अर्को कुरा के हो भन्दा मानसिकतामा परिवर्तन आयो। मैले भने नि हिजोको मान्छे, हिजोको सम्बन्धहरू कस्तो थियो भने समझदारीपूर्ण हुन्थे, समझदारीमा जान्थे, ल ठिकै छ नि त भन्ने प्रकारको हुन्थ्यो, सहनुपर्छ भन्ने प्रकारको हुन्थ्यो। अब त्यो छैन, अब विस्फोट भइसक्यो, अब के को सहने नि भन्ने प्रकारको आइसक्यो होइन। अब मेरो आफ्नो लाइफ छ, मेरो स्वतन्त्रता छ, मैले बाँच्न नपाउनु भन्ने छ क्या।
छ।
मैले त्यो एउटा भिडियो हेरेको थिएँ गएको साल, त्यो तिजको सम्बन्धमा थियो, त्यो लेडिजहरूले बियर खाएको भन्ने कुरा एकदमै आलोचित भयो नि। यो तिजको दर खाने भनेको खासमा तपाईँको यो रक्सी खाने, मासु खाने सङ्केत प्रकारको चाहिँ दर हुँदैन खास भन्ने हो होइन, तर अहिले त त्यो चलिरहेको छ।
चलिरहेको छ।
अनि मैले एकजना त्यो महिलाको इन्टरभ्यू हेरिरहेको थिएँ क्या, अनि केटा मान्छेले चाहिँ बियर खान वर्षैभरि बियर खान हुने, केटी मान्छेले चाहिँ तिजको मौकामा पनि बियर खान नहुने, हाम्रो चाहिँ हामी चाहिँ स्वतन्त्र छैनौँ, हामीलाई चाहिँ मन लाग्दैन भन्ने प्रकारको हो। अहिले मानसिकता त्यसरी परिवर्तन भइसक्यो क्या। यो परिवर्तित मानसिकताले समझदारी भन्ने कुरा हटिसक्यो। चाहे प्रेम सम्बन्धको कुरा गर्नुहोस्, चाहे वैवाहिक सम्बन्धको कुरो गर्नुहोस्, चाहे साथीभाइको बिचको कुरा गर्नुहोस्, यो परिवर्तित मानसिकताले अब समाज समझदारीमा होइन कि समाज अब सम्झौतामा चल्छ भन्ने प्रकारको वातावरण सिर्जना भएको छ।
देखाइसक्यो।
त्यो कारणले गर्दा कोही कसैसँग अलिकति पनि झुक्न चाहँदैन, कोही कसैलाई आफ्नो निजी जीवनमा दखल हुने गरी अलिकति पनि स्पेस दिन तयार छैन आजको दिनमा। एकदमै प्रगाढ सम्बन्ध भएका मान्छेहरू पनि एउटा सानो कारणले गर्दाखेरि आजीवन शत्रु बन्छन्, बोलचाल बन्द हुन्छ। किन त भन्दाखेरि किन मानसिकतामा परिवर्तन आयो कि अब सम्झौताका कुरा हुन थाले, समझदारी बिर्सियो मान्छेले होइन। उस्तो सम्झौताको खासियत नै, चरित्र, विशेष चरित्र नै के हो भन्दाखेरि त्यसले त्यो जतिसुकै गहिरो सम्बन्ध होस्, जतिसुकै प्रगाढ सम्बन्ध होस्, हिजोसम्म तिमी नपाए म मर्छु भन्ने मान्छे पनि अब तिमी मेरो लाइफमा भयो भने चाहिँ मैले मर्छु भन्ने अवस्थामा पुग्छ। हिजो नपाए मर्छु भन्थ्यो, अब तैँले मलाई छोडिनस् भने मर्छु भन्ने पुग्छ। यो चाहिँ फेरि सम्झौताको लाइफ हो क्या। हो, अहिलेको मान्छेको तनावै यही हो, यसलाई बुझ्न सकिराखेन मान्छेले।
बिहे चाहिँ कतिको आवश्यक छ र?
त्यो त तपाईँको आफ्नो विचारमा भर पर्ने कुरा हो नि होइन। त्यो कसैले लादेर चाहिँ नि, अब मैले त्यही भएर भने नि मानसिकता परिवर्तन भइसक्यो अहिले। हिजोको मान्छेको र अहिलेको मान्छेको मानसिकता परिवर्तन भइसक्यो। यो परिवर्तित मानसिकतालाई न अहिलेको पिँढीले सम्बोधन गर्न सकिरहेछ, बुझ्न सकिरहेछ, न हिजोको जीवन बाँचेका हाम्रो आमा बुवाको त्यो पुस्ताले बुझ्न सकिरहेछ, सम्बोधन गर्न सकिरहेछ। अनि हिजोको पुस्ताले के चाहन्छ भन्दा हाम्रो जस्तै तिमीहरूले गर भन्ने चाहन्छ। अहिलेको पुस्ताले के भन्छ भन्दा तिमीहरूले गरेको जस्तो हामी गर्न सक्दैनौँ, चाहँदैनौँ भन्छ। यो दुईटाको बिचमा जुन मतभिन्नता देखेको छ त्यसको मूल कारण के हो त?
यो पुस्तामा मानसिकता परिवर्तन भयो क्या। हो, त्यो मानसिकता परिवर्तन भइसकेकाहरूको मानसिकतालाई आफूले पनि बुझ्न सकेको छैन, हिजोको पुस्ताले पनि बुझ्न सकिरहेको छैन, होइन? अब यहाँनिर आएर तपाईँ बिहेको अनिवार्यता खोज्न थाल्नुभयो भने त्यो प्रसङ्ग कहाँनिर गएर टुङ्गिन्छ त? दुईटा पुस्ताको बिचमा गएर टुङ्गिन्छ नि त। त्यो त आसमान से गिरे खजुर पे लट्के हुन थाल्छ त्यसपछि, त्यो टुङ्गोमै पुग्दैन। किन आमा बुवाको दृष्टिकोणबाट हेर्नुभयो अनिवार्य हो, गर्नै पर्छ भन्ने छ। तपाईँको दृष्टिकोणबाट हेर्नुभयो म गर्न चाहदिनँ, मलाई अनिवार्य लाग्दैन, म यसरी नै बाँच्छु भन्ने हुन्छ। त तपाईँ त निर्णयमै पुग्न सक्नुहुन्न नि। यो चिज जुन छ यो चाहिँ नि दुईटा पुस्ताको बिचमा अहिले भूमिका खेलिरहेको एक्टिभ भएको चिज चाहिँ चेन्ज भएको मानसिकता हो क्या। यसलाई बुझ्न सक्यो, यसलाई एड्रेस गर्न सकियो भने त्यसपछि त्यो दुईटा पुस्ताको बिचमा यो अनावश्यक प्रकारको मिसअन्डरस्ट्यान्डिङ नै रहँदैन, होइन? र त्यहाँनिर गएर यो विवाह गर्ने कि नगर्ने, यो गर्ने कि नगर्ने, त्यो गर्ने कि नगर्ने भन्ने कुरा पनि तपाईँलाई त्यसपछि बेकार जस्तै लाग्न थाल्छ। बेकार जस्तो लाग्छ, किनभने त्यसपछि एउटा बाटो देखिन्छ नि। बाटो के देखिन्छ भन्दा तपाईँले आफ्नो जीवनलाई कसरी हेरिराख्नु भएको छ भन्ने कुरा। हिजोको दिनमा यी सबै चिज एउटा निरन्तरतामा थिए क्या, निरन्तरतामा, किन समाजले त्यसरी नै यो चिजहरूलाई बोकेर ल्यायो, यो निरन्तरतामा आइरहेको हो। अबको मान्छे ती चिजहरूलाई त्यसरी नै निरन्तर लिएर जान चाहँदैन, किन अबको मान्छे जस्तो भनौँ न, तपाईँको कतिपय अब जस्तो विदेशी होइन धनी धनी एकदमै भौतिक रूपले विकास भइसकेको देशहरूमा मान्छे कस्तो भइसक्यो नि, उसलाई सन्तान नै चाहिँदैन क्या। अब बिहे गर्यो भने पनि सन्तान चाहिँदैन।
चाहिँदैन।
त्यो हिजोको पुस्ताको मानसिकता के थियो, वंशवृद्धि हुनुपर्छ, सन्तान जन्मिनुपर्छ, त्यसो भएपछि पुर्खाहरूको ऋण तिर्न सकियो, पितृको ऋण तिर्नलाई सन्तान अनिवार्य। आजको मान्छेले न पितृलाई विश्वास गर्छ न देवतालाई विश्वास गर्छ, कसको ऋण तिर्नु छ र, होइन?
नास्तिक भइसक्यो मान्छे।
विश्वास नै नगरेपछि ऋण तिर्ने कुरो आएन नि त। हिजोसम्मको मानसिकता भनेको सन्तान जन्मेन भने पनि पाप थियो क्या हिजोको दिनमा। मरेर गएपछि पुर्खा के अरे के पितृलाई के जवाफ दिउँ भन्ने हुन्थ्यो क्या, खास त्यो हो नि त। सन्तान जन्माउनु पर्ने एउटा अनिवार्यता किन हो त भन्दा वंशवृद्धि हो, वंश जोगाउनलाई। वंश किन जोगाउने त भन्दा पितृलाई जवाफ दिनुपर्छ।
सही हो।
पौराणिक आधार हेऱ्यो भने तपाईँ मरेर गएपछि तपाईँको पितृसँग तपाईँको भेट हुन्छ, अनि तैँले के गरिस् त, खै त हामीलाई चाहिँ नि खै त त्यो पिण्ड दिने खै, तर्पण दिने खै भन्यो भने के जवाफ दिनु त, होइन?
खै ए
त्यो पाप आफूलाई लाग्छ भन्ने एउटा डर थियो क्या। अब त्यो छैन। अब वंश पनि वृद्धि गर्नुपर्छ भन्ने दबाब मान्छेलाई छैन, होइन?
छैन अब।
अब हिजो फेरि एउटा अर्को के थियो भन्दा यो समाजको चरित्र कस्तो थियो भने मेरो सम्पत्ति कसले खाने भन्ने क्या, सम्पत्तिको लोभ क्या, त्यो परिवारभन्दा बाहिरकोले खायो भने त बर्बादै हुन्छ भने जस्तो, म मरेपछि मेरो सम्पत्ति मेरै रगतले खानुपर्छ भन्ने एउटा त्यो पनि थियो मानसिकता। त्यसले गर्दा नि सन्तान जन्माउनलाई बिहे अनिवार्य ठान्थे। अब अहिले ती सबैमा मान्छे त्यति इन्ट्रेस्ट देखाउँदैन है।
देखाउँदैन।
अहिलेको पुस्ताले त्यति रुचि नदिँदाखेरि के भइरहेछ भनेपछि अब आफ्नो इच्छा हो, मन लागे गर्ने, मन नलागे नगर्ने भन्ने प्रकारको आइरहेको छ अहिले। त यी सबै चिज भनेका एकातिर परिस्थिति जिम्मेवार छ, अर्कोतिर मानसिकता जिम्मेवार छ यसमा।
मानसिक सेवा छ। अब जाँदा जाँदै छोटकरीमा जस्तो कि धर्मान्तरणको कुराहरू त छँदैछ होइन, त्यहीसँगै जोडेर चाहिँ अहिले जुन अहिलेको सरकारले तपाईँको चाहिँ नि संविधान संशोधन गर्ने कुराहरू छ, लामो समयदेखि बहस चलिरहेको छ, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने खालको कुराहरू, अब फेरि धार्मिक स्वतन्त्रताको कुराहरू आए होइन, अहिले संविधान संशोधन गर्ने कुरामा के गर्दा ठिक हुन्छ र अहिले के भइरहेछ भन्नुहोस् त।
त्यो कुरा छोड, यहाँ लभ स्टोरीको कुरा आउँछ भन्नुहोस्।
ल ल, आजको विषय यही सकौँ।
लभ स्टोरी होइन, हिजोको दिनको कहानीहरू के, जस्तो मुना मदन टाइपको कहानी हुन्थ्यो नि त। ए मदन चाहिँ भोट गएको छ अरे, फर्केर आएन रे, मुना यहाँ चाहिँ नि तपाईँको चाहिँ नि पुरा त्यो मदनको यादमा होइन मर्न तयार हुन्थ्यो नि। लैला मजनुको कहानीहरू आए, रोमियो जुलियटका कहानीहरू आए होइन। अनि त्यो तपाईँको चाहिँ नि अनि कृष्ण र रुक्मणीको त्यस्तै छ हेर्नुहोस्।
टाइटेनिक हो।
खासमा रुक्मिणीले कृष्णलाई मन पराएको हो क्या खासमा भन्ने हो भने होइन।
ए
अब त्यो भागवतको कहानी हेर्दा चाहिँ श्री कृष्णलाई रुक्मिणी नामको कोही स्त्री छ भन्ने पनि जानकारी थियो कि थिएन, अलि त्यो चाहिँ शङ्कास्पदै छ क्या कहानी पढ्दाखेरि चाहिँ।
अँ
तर रुक्मिणीलाई चाहिँ थाहा छ कि कृष्ण नामको मान्छे छ, यस्तो अलौकिक पात्र छ, मतलब यस्तो एउटा चाहिँ नि बहादुर मान्छे छ होइन, र म त्यसलाई मन पराउँछु।
अँ अँ
अब त्यो भौतिक रूपले उनीहरूको देखादेखी भएको थियो कि थिएन मलाई थाहा छैन है, तर श्रीकृष्णलाई रुक्मिणीले मन पराएको क्या।
अनि रुक्मिणीको बिहे चाहिँ नि अर्कैसँग हुँदै थियो, यो जरासन्धसँग हो क्या अरे, जरासन्धसँग कोसँग हुँदै थियो क्या।
उम्, उम्,
अनि त्यहाँनिर उसले एउटा चिठी लेख्छ क्या, चिठी लेख्छ अनि दूत पठाउँछ कृष्ण कहाँ।
उम्, उम्,
अनि त्यो चिठीमा के लेखेको हुन्छ भने म तपाईँसँग बिहे गर्न चाहन्छु, मेरो आमा, मेरो बुवाले र मेरो भाइले अरू कोही केटा खोजेका छन्, मलाई त्योसँग बिहा गर्नु छैन।
उम्,
र त्यो चिठीको भरमा श्री कृष्ण रुक्मिणीलाई लिन जानुभएको छ होइन है।
उम्,
हिजोको दिनको लभ स्टोरी त्यो हो नि त, प्रेम हिजोको त्यो हो क्या।
अँ,
अनि राम र सीताको त भन्न परेन होइन, अब त्यो चाहिँ नि रावणले अपहरण गर्यो, कसले अपहरण गर्यो थाहा छैन, कुन दिशामा लिएर गयो थाहा छैन, कसरी फर्काउने हो थाहा छैन, र पनि खोजमा हिँडे।
भन्न परेन, हिँडे।
हिजोको त्यो पाउँछ। जस्तो सतीदेवी डेडिकेसन पाउँछ, सतीको र शिवजीको प्रसङ्ग हेर्नुहोस् न होइन, कम्ता पागलपन छ त त्यहाँनिर होइन।
त्यो डेडिकेसन पाइन्छ। अँ, हो शिवजीको।
सतीदेवीको पनि त्यस्तै पागलपन छ नि। अब पति आफ्नो
स्वामीलाई चाहिँ डिसरेस्पेक्ट गर भनेर
पतिलाई गाली गर्यो भनेर यज्ञमा हाम फालेर चाहिँ नि आत्महत्या गरिदिएछ। अनि श्रीमतीले आत्महत्या गर्यो भन्ने थाहा पाउने बित्तिकै यज्ञ नै ध्वस्त पारिदिएछ होइन।
दौडेर गयो,
त्यहाँ कसैको दाँत भाँचिएको छ, कसैको नाक तोड्दैछ, कसैको घाँटी काटेको छ, कसैको चाहिँ टाउको काटेर फुटबल खेलेको छ त्यहाँ। भनेपछि लास बोकेर त्यसपछि चाहिँ नि कहाँ कहाँ डुल्न गएको भन्नु छ भने त्यो हिजोको त्यो चिजहरू भनेको त्यो कहानीहरूले एउटा मेन्टालिटीलाई नै सो गर्छ क्या, एउटा मानसिकतालाई नै प्रदर्शन गर्छ क्या।
अथवा सतीको त्यो होइन मृत शरीर बोकेर पागल।
त्यहाँनिर चाहिँ एउटा त्यो समझदारीहरू होइन, त्यो एउटा जिम्मेवारी बोध जस्तो अथवा अपनत्व जस्तो त्यहाँनिर देखिन्छ। अब आजको कस्तो छ भने आजको सम्बन्ध विस्तार हुनुभन्दा अगाडिको एउटा चरित्र हुन्छ, सम्बन्ध विस्तार भएपछि अर्को चरित्र हुन्छ, र त्यो सम्बन्ध जति अगाडि बढ्दै जान्छ यो दुईटै चरित्र परिवर्तन भएर चरित्र पनि अर्कै अर्कै बन्दै गएर अनि एउटा पोइन्टमा पुगेर उसले के हुन्छ भन्दा त्यो एउटा चाहिँ उखान छ नि तपाईँको चाहिँ नि, लभ गर्नुभन्दा अगाडि, बिहे गर्नुभन्दा अगाडि चाहिँ तिम्रो लागि चाहिँ नि आकाशको जुन तारा झार्छु भन्छ होइन, बिहे भएपछि बढी बोलिस् भने तेरो चाहिँ नि बङ्गारा झार्छु भन्छ नि। त्यो अहिलेको सिनारी हो क्या, अहिलेको सम्बन्धको चरित्र त्यहाँनिर छ। हिजोका सम्बन्धहरूको चरित्र त पुराणहरूमा लिपिबद्ध नै छ।
अब यो मुस्किल छ त दाइ अहिले त सम्बन्धमा बस्नु, सम्बन्ध टिकाउनु होइन।
अनि मैले भने नि मेन्टालिटी चेन्ज भयो क्या, वात्तै एकाएक तपाईँको मानसिकता परिवर्तन भएको छ समाजको होइन।
अँ,
त्यो हाम्रो बुवाहरूको समयसम्मको मानसिकता भनेको चाहिँ त्यो निरन्तरता थियो, त्यो 1000 वर्ष अगाडिको मानसिकता नै निरन्तरतामा आएको थियो, या भनौँ लाख वर्ष अगाडिको मानसिकता नै निरन्तरतामा आएको थियो।
उम्, अँ,
अहिले आएर त्यो मानसिकता फ्याट्टै चेन्ज भइदियो एकाएक।
उम्, उम्,
भनेपछि एउटा दुर्घटना जस्तो पनि हो, ज्वालामुखी फुटे जस्तो हो क्या यो।
उम्।
यो के सोच्नुहोस् भन्दाखेरि एकाएक यस्तो ठुलो भयङ्कर विस्फोट भयो कि त्यहाँ भएको पुरै बस्ती नै उजाड भयो, त्यो प्रकारको परिवर्तन हो यो, ऱ्यापिड हो, एक्कासीको परिवर्तन हो।
ऱ्यापिड क्या एक्कासी।
यो एक्कासीको परिवर्तनलाई
मुख्य चाहिँ हाम्रो चाहिँ नि नेपाल जस्तो देशमा, भारत जस्तो देशमा त्यो देखिरहेको छ कि पश्चिमा देशभन्दा पनि
होइन, उनीहरूको फेरि पश्चिमाहरूको त पहिलेदेखि हाम्रो जस्तो परम्परा थिएन।
छैन नि, थिएन।
उनीहरूको इतिहासको एउटा कालखण्डमा गएर उनीहरूले विवाहलाई अँगाले, तर त्यहाँ पनि उनीहरूले कस्तो सिस्टम बनायो, जस्तो उनीहरूको साहित्य पढ्दा पाउँछ नि त, सिस्टम कस्तो बनायो, मन नपरेको खण्डमा, चित्त नबुझेको खण्डमा अलग हुन पाउने भने।
अँ,
हामीमा चाहिँ त्यो भनेन, हामीमा चाहिँ के भन्यो त भन्दा सात सात जुनीको कुरा गर्यो, एउटा जुनी छोड्नु न, सात सात जुनी।
बस्नै पर्छ।
र हाम्रोमा त जस्तो अग्निलाई साक्षी राखेर विवाह गर्दाखेरि अग्निलाई मात्रै साक्षी राखेको छैन, त्यहाँ त समाज साक्षी बसेको छ, त्यसो त्यतिले पनि नपुगेर चारवटै दिशा साक्षी बसेका छन्, त्यतिले नपुगेर आकाश र पृथ्वी साक्षी बसेको छ, त्यतिले पनि नपुगेर 33 कोटी देवता साक्षी बसेका छन्, त्यतिले पनि नपुगेर ईश्वर नै साक्षी बसेको छ।
अँ, उम्, उम्, अँ,
भनेपछि अब त्यहाँ छोड्ने कुरो त ठाउँै रहेन नि होइन।
ठाउँै रहेन। डर कस्तो डर पैदा भयो त्यहाँ।
अनि हाम्रोमा त बिहे गर्दाखेरि नै के भने ईश्वरदेखि लिएर पृथ्वीसम्ममा जे जति चाहिँ तपाईँको वरिपरि भएका चाहिँ शक्तिहरू छन् त्यो सबैलाई उसले साक्षी राखेर के भन्यो त भन्दाखेरि म 7 जुनी बिताउँछु भनेर भने।
अँ,
अनि यही जुनीमा छोड्न त पाउँदै पाउँदैन। अब यो कुन जुनी सातौँ जुनी फेरि कसैलाई थाहा छैन होइन।
अहिले त फेरि त्यो कुराहरू रिलेटिभ हुँदैन।
अब यो होइन, यो सम्बन्ध विच्छेद गर्नेहरूको सम्भवतः यो सातौँ जुनी हो कि, त्यही भएर 6 जुनी सँगै काट्यो, अब सातौँ जुनीमा चाहिँ हामी अलग अलग हौँ, बाचा पुरा भयो भनिरह होला कि होइन।
अँ, आउट। अँ,
मतलब अवधारणा त्यसरी निर्माण भएको थियो। त्यो अब एकाएक परिवर्तन हुँदाखेरि अब परिवर्तित मानसिकतामा आएको पिँढीले पनि यसलाई सही ढङ्गले बुझ्न सकिरहेको छैन।
उम्, अब के गर्नु, दाइ पनि सिङ्गल हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, बिहेको कुरामा चाहिँ के छ तपाईँको अब?
अब हेरौँ, हेर्दैछौँ
समझदारी गर्ने कि नगर्ने भन्ने प्रसङ्ग आयो नि त अब।
होइन। समझदारी त यो तपाईँ होइन, तपाईँले सहजतापूर्वक जीवन बिताउन चाहनुहुन्छ भने त समझदारी अनिवार्य छ होइन। म एउटा कुरा छ नि, त्यो चाहिँ नि त्यो सिंह पनि बुढो भएपछि घाँस खान थाल्छ होइन, किन बाँच्नुपर्ने हुन्छ नि त।
समझदारी रे सम्झौता।
भनेपछि जस्तोसुकै तातो रगतको मान्छे पनि एउटा उमेरमा पुगेपछि त्यो उसले समझदारीमा जान्छ क्या। हिजोको दिनमा तपाईँ हामीलाई भयङ्करै डन भनेर देखाए मान्छे पनि आज तपाईँको चाहिँ नि होइन होइन छ नि, अब समाजमा घुलमिल भएर बसिरहेछ नि।
ढुर्क परेर बिहे गरेर बस्नुपर्ने अवस्था।
हिजो जुन समाजलाई तर्साएर चाहिँ नि बसेको थियो, आज त्यही समाजलाई जी हजुर भन्दै बसिरहेछ भने यो त समय समयकी बात है होइन।
हो,
त्यो त परिवर्तन हुँदै जान्छ, मानसिकता चेन्ज आउँदै जान्छ,
भनेपछि सम्भावना पनि छ, बिहे गर्ने सम्भावना छ।
सम्भावना छ।
अब अहिलेको युवा युवतीहरूलाई के छ त म्यासेज? अब यो धेरै स्ट्रेस भइसक्यो क्या, ब्रेकअप 6-6 महिना ब्रेकअप, 2-2 महिना ब्रेकअप होइन। अहिले त फेरि अप्सन पनि राख्ने गराएको छ अरे कि केटीहरूले, अब यो भएन नि त्यो, त्यो भएन नि त्यो, 3-4वटा एकैचोटि गर्लफ्रेन्ड बनाइदिने, बोयफ्रेन्ड बनाइदिने, यस्तो खालको छ नि त।
त्यो त गम्भीरता नभएर हो, एउटा गम्भीरता नभएर, अर्को विश्वास नभएर हो नि त होइन।
ए
तपाईँ आफै प्रष्ट हुनुहुन्न भने अनि तपाईँले चोइसहरूलाई नै राख्नुहुन्छ, आफै प्रष्ट भइसक्यो। त्यही भएर मैले भने क्या, समझदारी र सम्झौतामा भिन्नता यही हो क्या। समझदारीमा कहिले पनि तपाईँसँग चोइस हुँदैन क्या, समझदारी निर्विकल्प हो जहिले पनि। त्यो हाम्रो पुर्खाहरूले त्यस कारणले गर्दा यो चिजलाई चाहिँ समझदारीमा ढाल्नुको एउटा कारण के हुनसक्छ भन्दा, सम्झौतामा ढाल्यो भने यो चोइसमा जान्छ, दीर्घकालीन हुँदैन भनेर समझदारीमा त्यस कारण ढालेका हुन सक्छन् क्या। त अहिलेको के भन्दा मैले त्यही कारण अहिलेको समझदारी होइन क्या, अहिलेको समाज भनेको सम्झौता परस्त समाज हो। सम्झौता परस्त समाजमा तपाईँसँग चोइस अनेक हुन्छन्। जसरी तपाईँलाई कुनै सामान किन्नु छ, तपाईँ रेट सोध्दै सोध्दै तपाईँ चाहिँ 4वटा 5वटा 6वटा 7वटा कतिवटा पसल कुद्न सक्नुहुन्छ, त्यति पसल कुदेर यो सामान चाहिँ यति नै रेटको रहेछ अथवा यो सामान चाहिँ त्यहाँभन्दा यहाँ सस्तो पाइँदो रहेछ भन्ने कुरा कन्फर्म गरेर त्यो सामान किन्नुहुन्छ। सम्बन्ध पनि अहिले त्यही भइसक्यो क्या। यसलाई विश्वास गर्ने कि त्यसलाई विश्वास गर्ने कि त्योसँग ठिक होला कि त्योसँग ठिक होला कि यो पो मलाई सुहाउँछ कि त्यो पो मलाई सुहाउँछ कि भन्नेमा हामी त्यहाँ गइसक्यौँ, हामी चोइसमा गइसक्यौँ। अनि चोइसमा गएपछि तपाईँ के हुन्छ भने, चोइसमा गएपछि मान्छेसँग त त्यो त विविधता हुन्छ नि त, एउटा अनुहार मात्रै त्यहाँ हुँदैन नि, 10वटा अनुहार हुन्छ, 20वटा अनुहार हुन्छ होइन। अनि त्यहाँ फेरि कस्तो हुन्छ भने, ल तपाईँले त्यहाँभित्रबाट पनि एउटा छान्नुभयो अरे, तर त्योसँग पनि तपाईँ फेरि के हुन्छ भने त्योसँग पनि तपाईँको आफ्नो एउटा चाहिँ नि के भन्छ शर्तहरू लागू गर्नुहुन्छ क्या।
फेरि
सुरुमा चाहिँ तपाईँ छनौट गर्नुहुन्छ, छनौटले पनि तपाईँलाई चित्त बुझ्दैन, तपाईँले शर्त लागू गर्न थाल्नुहुन्छ, यसमा यस्तो छ कि छैन, त्यस्तो छ कि छैन होइन, यसको बोली कस्तो छ, यसको व्यवहार कस्तो छ, यसले के भन्छ, यसले के गर्छ, कसरी उठ्छ, कसरी बस्छ, कोसँग बोल्छ, कोसँग बोल्दैन, त्यहाँ जान्छ नि त।
खोज्ने।
अनि त्यहाँ गएर फेरि त्यहाँनिर चित्त बुझेन भने त्यहाँ पनि फेरि तपाईँको सम्बन्ध विच्छेद हुन्छ। ऊ त हाम्रो मानसिकता अथवा हाम्रो चिन्तन अथवा चाहना नै जब सम्झौता परस्त छ, चोइसमाथि छ भने त्यसपछि त्यो त स्वतः देखिने नै हो। अब यसमा मैले तपाईँलाई अघि पनि भने, यसमा केवल केटा मान्छे मात्रै दोषी होइन, केटी मान्छे पनि त्यति नै दोषी छ होइन। अप्सन राख्ने कुराहरूमा अथवा त्यो जुन नेगेटिभ रिक्तता जुन मैले भने, भित्रदेखि नै ऊ यस्तो निराशामुखी भइसक्यो कि त्यो सिरियसनेस नै छैन नि त, सिरियसली लिनै चाहँदैन होइन।
छैन छैन छैन।
र आफूलाई अप्ठ्यारो पऱ्यो भन, आफ्नो आफ्नो चाहिँ नि उसको चाहिँ नि आफ्नो निजी उसमा अलिकति पनि दखल हुन आँट्यो भने त्यसलाई छोडिदिन्छ नि त। त्यो प्रकारको छ नि त अहिले त। यो सबै अब मेन्टालिटी हो क्या।
आजलाई चाहिँ यति गरौँ दाइ, अर्कोचोटि नयाँ टपिकमा आउँछौँ।
हुन्छ हुन्छ, ल, हस् हस् हस्, thank you.
आजलाई यति गरौँ। हस्, thank you so much.